तीजको संस्कृति हरायो। डेक साउन्ड सिस्टममा मात्रै गीत बज्न थालेका छन्। पुरानो संस्कृति हरायो, दर खाने खाने परम्परा हरायो। पछिल्लो समयमा दरको नाममा रक्सी खाने भए।
कला संस्कृति बचाउनुपर्छ, हामीले नबचाए कसले गर्ने? हामी छँदा त कला संस्कृति बचेन भने हाम्रो साना बच्चाहरूले कसरी सिक्छन् भन्ने उद्देश्यका साथ हामी चाहिँ मादल बाँसुरीमा नै बढी फोकस गर्छौँ, डेकमा त्यति चासो गर्दैनौँ।
अहिले तिजमा के तरकारी खाने हो, अहिले तिजमा के तरकारी खाने हो, बारीमा फलेको बोराबरीलाई, बारीमा फलेको बोराबरीलाई, बारीमा फलेको बोराबरीलाई, बारीमा फलेको बोराबरीलाई।
गरिब बिरामीहरू पैसाको अभावले चाहिँ अस्पतालसम्म जान नसकेका बिरामीहरूलाई हामीले निःशुल्क रूपमा पनि ओसार पसार गरिरहेका छौँ र आगामी दिनहरूमा पनि त्यो चाहिँ जारी रहन्छ। कुनै पनि मान्छे रोल्पाली समाजसेवा दाङले त्यो रोल्पाको मात्रै नभएर समग्र दाङमा चाहिँ पैसाको अभावले उपचार गर्नको लागि गन्तव्यसम्म पुग्न अथवा आकस्मिक अवस्थामा उपचार गर्नको लागि उसलाई अप्ठ्यारो पर्छ भने हामी सधैँ निःशुल्क रूपमा चाहिँ संस्थाले तेल बेहोरेर भए पनि हामी त्यो सेवा दिइरहेका छौँ र आगामी दिनमा पनि दिइरहनेछौँ।
पुरानो साडीलाई धोएपछि त नयाँ हुन्छ नि, सफा हुन्छ, त्यसैलाई लाउने प्रयास गर्नुहोस्। तपाईँहरूले धेरै ऋण काटेर अनि उधारो ल्याएर चाहिँ चट्किलो भट्किलो तरिकाले तिज नमनाउनुहोस्। जे छ तपाईँमा त्यति नै त्यसैमा सन्तुष्टि भएर तिज मनाउनुहोस् र स्वास्थ्यको ख्याल राख्दै व्रत बसेर तिज मनाउनु होला भन्ने र अग्रिम तिजको शुभकामना दिन चाहन्छु।
रोल्पाली दिदीहरूले, आमाहरूले, बहिनीहरूले चाहिँ बाहिर मौलिक बाजा बजाएर चाहिँ तिजलाई चाहिँ मनाउनु पर्छ भन्ने एउटा चाहिँ सन्देश दिनु खोज्नु भएको छ। यो सन्देश पनि नेपालभरि छरेर बसोस्, तिजलाई तिज जस्तो बनाएर चाहिँ मनाऊ, तिजलाई तिज बनाऊ।
गाउँघरका भाका संस्कृतिहरू झल्किने खालका चाहिँ कार्यक्रमहरू, गीतहरू सिर्जना गरेपछि चाहिँ त्यो दिगो र सबैको लागि हुन्छ भन्ने मैले चाहिँ भन्न चाहन्छु।
पश्चिम संस्कृतिले हाम्रो देशमा एउटा किसिमको प्रवृत्ति भित्राइसकेपछि हामीले आफ्ना कला संस्कृति, मौलिक लोकगीत, लोकबाजाहरू बिर्सिने भुल्ने गरेका छौँ। त्यो सन्दर्भमा हामीले अलि नयाँ तरिकाले, अलिक फरक तरिकाले र हाम्रो कला संस्कृतिलाई, मौलिक लोक कला संस्कृतिलाई बचाउनको लागि आज हामीले अर्गानिक रूपमा मादल, होइन, बाँसुरी अनि चाहिँ पुराना भाकाहरूमा गाइने हाम्रा दिदीबहिनी आमाहरूले गाउने भाकामा हामीले चाहिँ आजको यो तिज कार्यक्रमलाई भव्य बनाउने प्रयत्न गरेका छौँ। यसमा रोल्पाली समाजसेवा दाङले आफ्नो चाहिँ तयारी गरेर यो किसिमको आफ्नो मौलिक लोककला संस्कृतिलाई बचाउने प्रयत्न गरिरहेका छौँ।
जो खालको एउटा विकृति विसङ्गति पछिल्लो तिजमा भित्रिएको छ त्यसलाई यो संस्कृतिले जो खालको मादल बाँसुरीले यहाँ चाहिँ नाच भइरहेको छ अथवा गान भइरहेको छ यसले चाहिँ चुनौती दिइरहेको छ। त्यसो हुँदा यो संस्कृतिको जगेर्ना पनि हो।
नमस्कार, म वीरेन्द्र ओली। हामी यति बेला रोल्पाली समाज सेवा दाङको कार्यक्रममा छौँ। आज विशेष गरी महाजन्माष्टमी व्रत, धेरैले व्रत ल्याउनुहुन्छ। आज धेरैले व्रत पनि ल्याउनु भएको होला र यहाँ शुभकामना आदान प्रदान र त्यसै गरी तीज मिलन कार्यक्रम भनेर यहाँ हाम्रो घोराही उपमहानगरपालिकाको हलमा यो कार्यक्रम भइरहेको छ। यो विशुद्ध नेपाली नारीहरूको महान चाड तीज नजिकै आउँदै गर्दा यी कार्यक्रमहरू गरिरहेका छौँ र हामी पनि यो कार्यक्रम सरिक भइरहँदाखेरि यहाँका गतिविधिहरू देखाइरहेका छौँ। यहाँ नाचगान चलिरहेका छन्, खानपिन चलिरहेका छन्, दर खाने कार्यक्रम भइरहेको छ। त्यसै गरी हामी औपचारिक कार्यक्रमका पनि केही तस्बिरहरू लिएका छौँ, त्यो पनि यहाँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। र यहाँनिर आइरहँदाखेरि कार्यक्रम कस्तो भइरहेको छ त भन्ने बारेमा केही व्यक्तिहरू, हाम्रा यो समाजसँग जोडिएका व्यक्तिहरू, कलाकारहरू, यहाँका अतिथिहरूसँग केही कुराकानी गर्ने कोसिस गर्नेछौँ। पक्कै पनि उहाँसँग हामी प्रतिक्रिया ल्याउनेछौँ।
युट्युबमा काम
यति बेला हामीले जुन संस्थाले कार्यक्रम गरिरहेको छ, जुन रोल्पाली समाज सेवा दाङ, उहाँका अध्यक्ष हुनुहुन्छ मदन कुमार ओली, उहाँसँग केही कुराकानी गर्नेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय एकचोटि आफै पनि बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मदन कुमार ओली, म परिवर्तन 2 राङ्सी रोल्पाबाट हाल गोराई 14 नयाँ बजार।
यो कार्यक्रम जुन उत्साहपूर्वक भइरहेको छ, यो संस्थाले हामी देखिरहेका छौँ, अरू अरू काम पनि गरिराख्नु भएको छ। संस्थाले एम्बुलेन्स पनि फ्री गरिरहेको कुरा पनि हामीले देखेकै छौँ, होइन? कस्तो भइरहेछ कार्यक्रम आजको, विशेष गरी आजको हकमा?
आज हामीले चाहिँ कार्यक्रम जुन एउटा कार्य समितिले श्रावण 3 गते बसेर निर्णय गरेको थियो, त्यो कार्य समितिले गरेको परिकल्पना चाहिँ आज पुरा भएको छ, सोच पुरा भएको छ। हामीले कार्यक्रम सोचेभन्दा राम्रो, भव्य र सभ्य भयो।
आजको कार्यक्रम के छ, व्यवस्थापन कस्तो थियो, कसरी चाहिँ कार्यक्रम गर्ने सोच्नु भएको थियो,
हामीले कार्यक्रम गर्नका लागि चाहिँ एउटा तीज मिलन कार्यक्रममा शुभकामना आदान प्रदान पनि गरौँ भनेर सोच बनायौँ। कार्य समितिको निर्णयअनुसार हामीले चाहिँ जुन हिसाबले सोचेका थियौँ त्योमा केही फरक गर्नु पर्यो, परिस्थितिले गर्दा पछाडि केही फरक गर्नु पर्यो। तर पनि हामीले चाहिँ खानपिनका कार्यक्रमहरू र नाचगान कार्यक्रमहरू सँगसँगै लानुपर्छ, दर पनि खुवाउनुपर्छ भन्ने जुन हाम्रो सोच थियो त्यही अनुसार हामीले चाहिँ सुरुमा चाहिँ शुल्क ल्याएर गरौँ भन्ने पनि थियो, प्रवेश शुल्क ल्याएर 150को दरले ल्याएर गरौँ कि भन्ने पनि थियो। तर होइन, यो गलत हुन्छ, किनभने दिदीबहिनीहरूलाई आम रोल्पाबाट बसाइसराई गरेर दाङमा आएका चेलीहरूलाई हामीले तिजको दर खुवाउनु छ, पैसा ल्याउनु चाहिँ राम्रो हुँदैन। बरु हामी चाहिँ कहीँ कतैबाट डोनरहरू खोजौँ अथवा संस्थाबाट संस्थाको पैसा खर्च गरौँ भन्ने हिसाबले चाहिँ हामीले केही पैसाहरू रकम चाहिँ डोनरबाट प्राप्त गऱ्यौँ भने केही पैसा चाहिँ संस्थाको खर्च गरेर यो कार्यक्रम चाहिँ आज सम्पन्न गरेका छौँ, सफल भएको छ।
सफल भएको छ? जे होस्, संस्थाले अरू कामहरू के गर्दैछ यो बाहेकका?
यो बाहेकका कार्यक्रम कामहरू चाहिँ हाम्रो विभिन्न समयमा वृक्षारोपणका कार्यक्रमहरू गरिरहेको छ। त्यसै गरेर स्वास्थ्य शिविरका कुराहरू, अब हाम्रो एम्बुलेन्सले दिने नियमित सेवाहरू त दिइ नै रहेको छ। हामीले चाहिँ गरिब बिरामीहरू पैसाको अभावले चाहिँ अस्पतालसम्म जान नसकेका बिरामीहरूलाई हामीले निःशुल्क रूपमा पनि ओसार पसार गरिरहेका छौँ र आगामी दिनहरूमा पनि त्यो चाहिँ जारी रहन्छ। कुनै पनि मान्छे रोल्पाली समाज सेवा दाङले त्यो रोल्पाको मात्रै नभएर समग्र दाङमा चाहिँ पैसाको अभावले उपचार गर्नको लागि गन्तव्यसम्म पुग्न अथवा आकस्मिक अवस्थामा उपचार गर्नको लागि उसलाई अप्ठ्यारो पर्छ भने हामी सधैँ निःशुल्क रूपमा चाहिँ संस्थाले तेल बेहोरेर भए पनि हामी त्यो सेवा दिइरहेका छौँ र आगामी दिनमा पनि दिइरहनेछौँ भनेर म यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसै गरेर हामीले चाहिँ ठुला ठुला स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेका छौँ। वृक्षारोपणका कुराहरू भए, यस्ता तीज मिलन कार्यक्रमहरू, दसैँ तिहारको शुभकामना आदान प्रदान कार्यक्रमहरू जस्ता लगायतका थुप्रै कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
धन्यवाद यहाँलाई।
हस्, हजुरलाई पनि धन्यवाद। र यो कार्यक्रम चाहिँ हाम्रो नियमित रूपमा हुने भएको हुनाले यस्ता कार्यक्रमहरूमा रोल्पाली समाजसेवा दाङमा चाहिँ रोल्पाबाट बसाइसराई गरेर दाङमा रहेका रोल्पा जिल्लाका 10वटै पालिकाका मान्छेहरूलाई चाहिँ म यसमा जोडिन, आदरणीय जनसमुदायलाई म यसमा जोडिन र हामीलाई सहयोग र साथ दिन पनि म हार्दिक अपिल गर्दछु।
आउँदो सालमा माइत जान नपाउला,
जुन यो रोल्पाली समाजसेवा दाङको आजको व्यवस्थापन, उहाँका धेरै पाटाहरू छन् त है, तर पनि आज यो व्यवस्थापनमा खटिनु भएको छ। उहाँले धेरै कुराहरू म्यानेज गरिराख्नु भएको थियो, बिहानदेखि पकाउनेदेखि लिएर हरेक कुराहरू। अनिल केसी सर हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद छ तपाईँलाई वीरेनजी।
आजको यो विशेष गरी तपाईँका पाटा त धेरै नै छन्, आजको माहौल यो जुन संस्थाले गरिरहेको एउटा यो तीज विशेष कार्यक्रम छ, यसबारेमा के छ, के भन्न चाहनुहुन्छ?
खास गरी धन्यवाद छ तपाईँलाई, महत्त्वपूर्ण प्रश्नबाट सुरुवात गर्नुभएको छ। खास गरी रोल्पाली समाजसेवा दाङको आयोजनामा हिन्दू नारीहरूको तीज को उपलक्ष्यमा यहाँ चाहिँ आज हामीले शुभकामना आदान प्रदान र तीज विशेष कार्यक्रमको आयोजना गरेका थियौँ। संयोगले यो कार्यक्रमको संयोजकको जिम्मा संस्थाले मलाई दिएको थियो। म यसको संयोजक पनि हो कार्यक्रमको। र यो चाहिँ सबैको, जस्तै तपाईँ पत्रकार साथीहरू, यहाँका चाहिँ व्यवसायी साथीहरू, यहाँका दिदीबहिनीहरू, यहाँका युवा साथीहरू, सबैको मद्दतले आज भव्य एवं ऐतिहासिक रूपमा कार्यक्रम चाहिँ सम्पन्न भएको छ। यो अवसरमा सबैलाई म धन्यवाद दिन चाहन्छु। निकै स्वार्थपूर्ण ढङ्गले सबैको भेटघाट पनि भएको छ। लामो समयदेखि कोही दाङमा हुनुहुन्छ, कोही रोल्पामा हुनुहुन्छ, त्यसो हुँदा दाङबाट रोल्पामा झरेका अथवा दाङबाट रोल्पामा आएर विभिन्न पेसा व्यवसाय गर्दै यहाँ बसिरहनुभएका सबैको बिचमा एउटा खालको भेटघाट भएको छ, निकै राम्रो भएको छ।
पछाडि हामी मादल बाँसुरीमा देखिरहेछौँ, प्रायः पछिल्लो समयमा डेकमा गीत बजाउने, साउन्ड सिस्टममा बजाउने चलन आएको थियो र विभिन्न विकृति पनि भए, पुराना संस्कृति हराए भन्ने जुन प्रश्न उठिरहन्छन्, यो बारेमा के भन्नुहुन्छ?
हो वीरेनजी, निकै महत्त्वपूर्ण यो पनि प्रश्न गर्नुभयो। हो, साँच्चै हाम्रो पछिल्लो चरणमा तीज भन्न बित्तिकै एकदम भट्किलो खालको हुने होइन, एकदम असभ्य खालको हुने, असहज जस्तो हुने, यस्तो खालको पनि बजारमा कता कता देखिन्छ होइन। महँगा चाहिँ गरगहनाहरू प्रदर्शन गर्ने, महँगा चाहिँ लुगाहरू प्रदर्शन गर्ने, यस्तो खालको पनि देखिन्छ। यो एउटा विकृति नै हो, संस्कृतिको नाममा एउटा खालको विकृति चाहिँ जबरजस्त भित्राएको। तर फेरि कस्तो भने यहाँ त देखिन्छ नि, फेरि यहाँ सबैले त्यसो गरिरहेका छैन। यहाँ मादलमा, बाँसुरीमा होइन, सामान्य चाहिँ पहिरनमा हाम्रा दिदीबहिनीहरू आएर नाची पनि राख्नु भएको छ, संस्कृतिको जगेर्ना पनि गरिराख्नु भएको छ। यो फेरि राम्रो पक्ष पनि हो। त्यसो हुँदा जो खालको एउटा विकृति विसङ्गति पछिल्लो तीजमा भित्रिएको छ, त्यसलाई यो संस्कृतिले जो खालको मादल बाँसुरीले यहाँ चाहिँ नाच भइरहेको छ अथवा गान भइरहेको छ, यसले चाहिँ चुनौती दिइरहेको छ। त्यसो हुँदा यो संस्कृतिको जगेर्ना पनि हो, यो राम्रो भएको छ।
आज दर खुवाएको जस्तै तीज विशेष पनि केही राख्नु भएको छ कि यही मादल बाँसुरी बजाएर कतै सांस्कृतिक कार्यक्रम गर्ने, एउटा अर्गानिक नाच नाच्ने भन्ने केही सोच्नु भएको छैन यो विषयमा?
हो, अब खास गरी हामीले यहाँ यो प्रतियोगिताको रूपमा यसलाई लिएनौँ, किनभने यो चाहिँ खास प्रतियोगिता गर्दाखेरि थुप्रै प्रतिभाहरू छुट्ने पनि हुन्छ। त्यसो हुँदा हामीले जति पनि यहाँ चाहिँ आउनुहुन्छ उहाँहरूलाई दर पनि खुवाउने, सामूहिक रूपमा नचाउने, सबैको नाच्ने गाउने इच्छा पनि चेलीबेटीहरूको भएको हुनाले गर्दाखेरि हामीले छुट्टै प्रतियोगिता जस्तो गराएनौँ। यसैलाई मात्रै हामीले सबैलाई बोलाएर दर पनि खुवायौँ र हामीले नाच्न गाउन आफूले जति सक्नुहुन्छ सबैलाई पालो दिएर हामीले यहाँ चाहिँ गराएका छौँ।
आउँदै गरेको तीजमा के भन्न चाहनुहुन्छ अब?
यो पनि निकै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ वीरेनजीले। म सबैलाई के भन्न चाहन्छु भने तीजलाई चाहिँ एउटा पर्वको रूपमा, उत्सवको रूपमा हामीले सबैले मनाउनुपर्छ। चेलीबेटीले विशेष त हामीले होइन नि, चेलीबेटीले त्यसरी मनाउनुपर्छ। तीजलाई देखावटी रूपमा होइन, अथवा विकृति तीजमा चाहिँ तीज एउटा संस्कृति हो, त्यो नेपाली संस्कृतिमा विकृति भित्र्याउने होइन, त्यो भित्र भएका पक्षपात खराबीहरूलाई चाहिँ त्यसको निवेदन गर्दै राम्रा कुराहरू यहाँ ल्याउनुपर्छ, सरल हुनुपर्छ, सभ्य हुनुपर्छ। चेलीबेटीले खानपिनमा पनि ध्यान दिनुपर्छ होइन, लहन सहनमा पनि ध्यान दिनुपर्छ। धेरै एकदम महँगा गरगहना पहिरने, धेरै चाहिँ महँगा कपडाहरू लगाउने भन्दा पनि यसलाई एउटा संस्कृतिको जगेर्नाको रूपमा अथवा नारीहरूले आफ्नो एउटा भनौँ न आफ्नो एउटा संस्कारको रूपमा संस्कृतिको रूपमा जसरी मनाउनु पर्छ त्यसरी नै एउटा परम्परागतदेखि जुन ढङ्गले मनाउँदै आइएको छ त्यसलाई थप व्यवस्थित गर्दै लानुपर्छ भन्ने म सुझाव दिन चाहन्छु सबैलाई।
समय र संवादको लागि धन्यवाद।
एकदम हजुरलाई बिहानैदेखि हजुरहरू खोजिराख्नु भएको छ, विशेष त जलजला टिभी तपाईँहरू सबैलाई, वीरेनजी लगायत हाम्रो क्यामेराम्यान तपाईँहरू सबैलाई हामी संस्थाको तर्फबाट हार्दिक आभारसहित धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
तपाईँहरूले पछाडि देखिराख्नु भएको छ नि, तिजको संस्कृति हरायो, डेक साउन्ड सिस्टममा मात्रै गीत बज्न थालेका छन्। पुरानो संस्कृति हरायो, दर खाने खाने परम्परा हरायो, पछिल्लो समयमा दरको नाममा रक्सी खाने भए भन्ने कुराहरू कहीँ कतै सुने पनि सबै संस्थाहरूले त्यस्तो गरिरहेका छैनन्। कुनै कुनै संस्थाहरूले भने बाँसुरी मादलमा नाचगान गरिरहेका छन्। यो हाम्रो पुरानो संस्कृति हो, त्यसैले फेरि पनि यो संस्कृति बचाउनुपर्छ र संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले यो संस्थाले जुन किसिमको आयोजना गरेको छ, यो किसिमको सबै संस्थाहरूले यसरी नै यसलाई जगेर्ना गर्नुहोला भन्ने हामीले यो आग्रह गर्न चाहन्छौँ र हामीले प्रत्यक्ष रूपमा पनि यहाँलाई देखाइसकेका छौँ। रमाइलो साडी लगाएर छमछम चाहिँ दिदीबहिनीहरू नाचिरहेका छन् र हामीले फुटेजमा पनि देखाइरहेका छौँ। यो संस्कृति अझै पनि बसाल्नुपर्छ है भन्ने चाहिँ यसको जागरण गर्नुपर्छ, उजागर गर्नुपर्छ भन्ने कुरा हामीले जहिले पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामी पनि प्रतिबद्धता गर्न चाहन्छौँ। छमछम नाच्दै गर्नुभएको छ, जिम्मेवारी धेरै छन् उहाँका गरिराख्नुपर्ने। आज पनि ब्याज वितरण गरिराख्नु भएको थियो, बिहानैदेखि संस्थामा हुनुहुन्छ, खटिराख्नु भएको छ। यहाँको संस्थाको के हुनुहुन्छ त्यो पनि उहाँलाई हामी सोध्नेछौँ र खुम रिजाल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद। यति बेला हामी रोल्पाली सेवा समाज सेवा दाङको यो तीज मिलन कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ। आज रोल्पाली समाज सेवा दाङले आफ्नो एउटा सबै चेलीहरूलाई समेट्ने गरी हिन्दू नेपालीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर एउटा कार्यक्रम आयोजना गर्दै गर्दा देख्न सक्नुहुन्छ, एकदमै रमाइलो भइरहेको छ। र म यो संस्थाको यो कार्यक्रमको सदस्यमा रहेको थिएँ। कार्यक्रम संयोजकमा हाम्रो अनिल केसी हुनुहुन्थ्यो भने उहाँको नेतृत्वमा हामीले आजको कार्यक्रमलाई भव्य, सभ्य र सुसंस्कृतिक तरिकाले सम्पन्न गर्ने प्रयत्न गरेका थियौँ। केही हदसम्म हामीले चाहिँ सफल भएका छौँ भने अझै क्रम जारी नै छ। हामी चाहिँ यसलाई सभ्य बनाउने प्रयत्न गरेका छौँ।
खासमा हामी के जोड्न चाहथ्यौँ भने जुन यो बाँसुरी मादलमा हामी नाचिरहेका देखिरहेका छौँ दृश्य पछाडि प्राय ठाउँमा डेक लगाउने साउन्ड सिस्टममा नाच्ने पुरानो परम्परा हरायो भन्ने छ। आज यो नयाँ देख्न पायौँ, यो नै सबैले यो सुरुवात गरेपछि अझै राम्रो हुन्थ्यो कि भन्ने छ, यसमा के भन्नुहुन्छ?
साँच्चीकै हजुरले भने जस्तै पछिल्लो समयमा हाम्रो पश्चिम संस्कृतिले हाम्रो देशमा एउटा किसिमको प्रवृत्ति भित्राइसकेपछि हामीले आफ्ना कला संस्कृति, मौलिक लोकगीत, लोकबाजाहरू बिर्सिने भुल्ने गरेका छौँ। त्यो सन्दर्भमा हामीले अलि नयाँ तरिकाले, अलिक फरक तरिकाले र हाम्रो कला संस्कृतिलाई, मौलिक लोक कला संस्कृतिलाई बचाउनको लागि आज हामीले अर्गानिक रूपमा मादल होइन, बाँसुरी अनि चाहिँ पुराना भाकाहरूमा गाइने हाम्रा दिदीबहिनी आमाहरूले गाउने भाकामा हामीले चाहिँ आजको यो तीज कार्यक्रमलाई भव्य बनाउने प्रयत्न गरेका छौँ। यसमा रोल्पाली समाज सेवा दाङले आफ्नो चाहिँ तयारी गरेर यो किसिमको आफ्नो मौलिक लोककला संस्कृतिलाई बचाउने प्रयत्न गरिरहेका छौँ।
तिजलाई के भन्नुहुन्छ? आइरहेको तिजको शुभकामना दिनुहोस्।
हाम्रो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा यो हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको सर्वप्रथम सुखद शुभकामना दिन चाहन्छु। सबै हाँस्नुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्। एउटा भन्ने गरिन्छ, जो नाच्छ त्यो बाँच्छ भन्ने गरिन्छ। त्यही अनुसार हस्त रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। स्वास्थ्यको लागि चाहिँ तीजमा आउँदै गर्दा, एउटा पर्व आउँदै गर्दा तपाईँले कुनै पनि प्रकारका आफ्नो शरीरलाई सुइटेबल नहुने अथवा असर गर्ने खानेकुराहरू नखानुहोला, स्वस्थ रहनुहोला, एकदम।
एकदमै यो वर्षौँको एक दिन आउने तिजलाई चाहिँ सबै तरिकाले भव्य तरिकाले मनाउन तपाईँहरू चाहिँ सबै तयार हुनुहोला। तपाईँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु म।
समय र सम्मतिलाई धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि आभारी छु।
विशेष त यस्ता चाडपर्वहरू तिज नजिकै आउँदै गर्दा विभिन्न खाले कार्यक्रमहरू राखिन्छ, त्यसमा पनि हाम्रा कलाकारहरूले गीत गाइरहेका हुन्छन्, नाचिरहेका हुन्छन्। त्यस्तै हाम्रो सर्जक गायक हाम्रो आदरणीय दाई रोशन ओली हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ। र
कार्यक्रममा आइराख्नु भएको छ, कस्तो लागिरहेको छ? तिज नजिकै आउँदैछ, यहाँ गायक होइन, के भन्न चाहनुहुन्छ विशेष आजको कार्यक्रमलाई?
आजको कार्यक्रम यो रोल्पाली सेवा समाजले जुन कार्यक्रम आयोजना गरेको छ, यो विशेष गरेर रोल्पामा छरिएर रहेका दिदीबहिनीहरू, आम दिदीबहिनीहरूलाई विशेष गरेर केन्द्रीकृत गर्ने र आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यका साथ जुन यो कार्यक्रम आयोजना गरेको छ। आज यो घोराही उपमहानगरपालिकाको जुन चाहिँ प्राङ्गणमा पछाडि देखिराख्नु भएको छ, एकदमै भव्य र एकदमै रमाइलो तरिकाले परम्परागत तरिकाले मादल र बाँसुरीमा जुन चाहिँ नृत्य कार्यक्रमहरू नाच्ने गाउने र रमाइलो गर्ने कार्यक्रम भइरहेको छ, यो एकदमै भव्य र सभ्य तरिकाले भइरहेको छ।
के भन्नुहुन्छ? तिजमा विकृति हुँदै गयो भन्नुहुन्छ, कलाकारहरूले पनि गीत त्यस्तै निकाल्न थाले रे भन्छन्, तपाईँ पनि एउटा गायक सर्जक भए हुनाले के भन्नुहुन्छ?
ती सबै तिज गीतहरू चाहिँ विकृति खालका हुन्छन् भन्ने चाहिँ होइन, तर केही सर्जकहरूले तपाईँको चाहिँ अलिकति चाहिँ उच्छृङ्खल खालका शब्दहरू सिर्जना गर्ने पछिल्लो समयमा परम्परा चलिरहेको छ। सकेसम्म त्यस्ता भाइरल हुने नाममा जुन त्यस्ता खालका चाहिँ श्रृङ्खलाहरू छन् त्यसलाई चाहिँ सकेसम्म रोकथाम गरेर थोरै भए पनि राम्रा सिर्जना ल्याउनुपर्छ र थोरै भए पनि सबै आम दाजुबहिनी दिदीबहिनीहरू आमा बुवाहरूले बसेर सँगै सुन्न सक्ने, सँगै चाहिँ गाउन सक्ने, सँगै नाच्न सक्ने खालको चाहिँ एक प्रकारको चाहिँ त्यस्तो खालको चाहिँ सिर्जना गर्न जरुरी छ। त्यो कारणले गर्दा चाहिँ अब केही थोरै थोरै भए पनि अब केही न केही चाहिँ त्यस्ता सिर्जनाहरू भएका छन्, त्यस्ता सिर्जनालाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ र एकदमै मौलिक खालका। अनि त्यसपछि मौलिक सँगसँगै के भनेपछि हाम्रा गाउँघरका भाका संस्कृतिहरू झल्किने खालका चाहिँ कार्यक्रमहरू गीतहरू सिर्जना गरेपछि चाहिँ त्यो दिगो र सबैको लागि हुन्छ भन्ने मैले चाहिँ भन्न चाहन्छु।
आउँदै गरेको तिजलाई के भन्न चाहनुहुन्छ?
सभ्य तरिकाले एकदम सुसज्जित तरिकाले तिजका नाममा चाडपर्व र संस्कृतिका नाममा कतिपय ठाउँमा घटनाहरू घटिरहेका छन्, कतिपय ठाउँमा चाहिँ तिजका नाममा एकदमै उच्छृङ्खल र छाडा प्रवृत्तिहरू भित्रिरहेको छ। त्यो कारणले गर्दा सबैले चाहिँ यो आउँदै गरेको आँगनमा आउँदै गरेको तिजलाई चाहिँ 2082लाई चाहिँ एकदमै भव्य र सभ्य तरिकाले मनाउनको लागि सबै आम दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबै तरिकाले आफ्नोबाट जिम्मेवारी रहनु पर्दछ र हामीले चाहिँ आफ्नो समाजलाई चाहिँ भट्किलो तरिकाले चाहिँ लान हुँदैन। र त्यो सँगसँगै चाहिँ आउँदै गरेको तिजमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नेपालीहरू तथा विदेशमा छरिएर बस्ने सबैलाई चाहिँ तिजको एकदमै चाहिँ हृदयदेखि चाहिँ शुभकामना दिन चाहन्छु।
दाइको एउटा गीत जान्छ कि भन्ने छ हाम्रो तर्फबाट, आइसक्नु भएपछि।
ठिक छ, ओके। मैले चाहिँ एउटा तिनखोली भन्ने गीत चाहिँ मैले आफैले सिर्जना गरेको छु र त्यो सिर्जना गरेर मैले आफैले पनि स्वर दिएको छु। यो सिर्जनामा यो गीतमा चाहिँ शान्तिश्री परियार र म लगायत एकजना गोविन्दजीको आवाज रहेको छ। म यही गीतलाई चाहिँ थोरै यहाँ चाहिँ गुनगुनाउन चाहन्छु। हे सुन सुन ए मेरी सानी, तिमी नभए परानै जानी। सुन सुन ए मेरी सानी, तिमी नभए परानै जानी। तिन खोली तरौला सँगै जिउला सँगै मरौला, तिन खोली तरौला सँगै जिउला सँगै मरौला। यो मेरो आफ्नै च्यानलमा छ र यहाँहरूले भर्खरै रानी सल्ली भन्ने गीत पनि यहाँहरूले चाहिँ सुनिदिइसक्नु भएको छ, माया गरिदिनु भएको छ। र हाम्रो चत्तै माया लै लै भन्ने गीत चाहिँ अहिले तिजको पछिल्लो समयमा चाहिँ आइसकेको छ। त्यो कारणले सबैजनाले चाहिँ माया गरिदिनु होला सम्पूर्ण दर्शकहरूले। र यो मेरो च्यानल पनि छ, यो सँगसँगै चाहिँ सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई सबैजनालाई चाहिँ नमस्कार र हार्दिक नमस्कार गर्छु।
धन्यवाद यहाँलाई। हाम्रो औपचारिक कार्यक्रममा मिठो शैलीमा कार्यक्रम सञ्चालन गर्नुभएको थियो। यो रोल्पाली समाजसेवा दाङको उहाँ भीमसेन डिसी हुनुहुन्छ, उहाँसँग के कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
संस्थामा के हुनुहुन्छ खास, तपाईँ कार्यक्रम चलाइराख्नु भएको थियो,
म सबैभन्दा पहिला त म भीमसेन डाँगी, मेरो घर चाहिँ रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 9 सखी, रोल्पा जिल्ला। म संस्थाको यो रोल्पाली समाजसेवा दाङको सदस्य थिएँ भनेपछि रुन्टीगढी गाउँपालिकाको इन्चार्ज पनि हो म। संस्थाको विगतको कुरा गर्नुहुन्छ भनेपछि इन्चार्जको भूमिकाले आज सचिव र सहसचिव नभएको हिसाबले चाहिँ म इन्चार्जको हिसाबले चाहिँ आज कार्यक्रम सञ्चालन गरेको थिएँ।
कस्तो भयो आज समग्रमा कार्यक्रम र कार्यक्रम चलाइराख्नु भएको थियो, कतिको रमाइलो अथवा सफल कतिको भयो?
मलाई सबभन्दा बढी के खुसी लाग्छ भनेपछि रोल्पामा रहेको 9वटा गाउँपालिका, एउटा नगरपालिकाका 10वटा चाहिँ एउटा स्थानीय सरकार बनेको चाहिँ जिल्ला रोल्पा जिल्ला हो। जो रोल्पा जिल्लाबाट बसोबास गरेर हामी दाङ घोराइमा आएका छौँ। आज हामीले समग्र दाङको मात्रै घोराइको मात्रै कुरा नगरेर सम्पूर्ण दाङ पूर्व कालिकादेखि पश्चिम हापुरीसम्मका रोल्पाबाट बसोबास गरेर आउनुभएका आदरणीय मेरा आमाहरू, दिदीहरू, बहिनीहरू, दाईहरू, भाइहरूले चाहिँ जमघट गरेर विशेष गरेर महिलाहरूको महान पर्व हरितालिका तिजको शुभकामना आदान प्रदान भन्ने कार्यक्रम राखेर चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ। यो कार्यक्रम असाध्यै भव्यता साथ र समापन गरेका छौँ र यो कार्यक्रम यति राम्रो खुसीको साथ समापन गर्नको लागि हामीले साथ दिनुहुने आदरणीय दिदीहरू, आमाहरू, बहिनीहरूलाई जो आजको यो सभा हलमा आएर उपस्थित जनाइदिनु भएको छ, म उहाँहरूलाई हृदयदेखि नै कृतज्ञता चाहिँ जाहेर गर्दै उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आज कार्यक्रम एकदम सफलतापूर्वक समापन भएको हजुरलाई जानकारी दिन चाहन्छु।
अब आउँदै गरेको तिजलाई के भन्नुहुन्छ?
ओहो, यो तिज त विशेष गरेर त महिलाहरूको महान पर्व तिज। म यो तिज कस्तो लाग्छ भने चाहिँ हिजो हामी पहाडमा हुर्किरहँदा, जन्मिएको ठाउँमा हुर्किरहँदाखेरि तिज जम्मा 2 दिन लाग्थ्यो जस्तो लाग्थ्यो मलाई। जो दर्खान दिन साँझ र अर्को दिन तिज हुन्थ्यो। दर्खान दिनको दिन साँझको जमघट र तिजको दिन तिज यस्तो बहुत मजा हुन्थ्यो। जो पहाडमा चर्की पिङ हालेर हुन्छ, लोरी पिङ हालेर हो कि चौपाराको मुनि बसेर हामी यति रमाइलोसँग चाहिँ तिजहरू चाहिँ मनाउने गर्थ्यौँ। आज त्यो झल्को तपाईँले पछाडिको दृश्य देख्न खोज्नु भएको छ। रोल्पाली दिदीहरूले, आमाहरूले, बहिनीहरूले चाहिँ बाहिर मौलिक बाजा बजाएर चाहिँ तिजलाई चाहिँ मनाउनु पर्छ भन्ने एउटा चाहिँ सन्देश दिनु खोज्नु भएको छ। यो सन्देश पनि नेपालभरि छत्रेर बसोस्, तिजलाई तिज जस्तो बनाएर चाहिँ मनाउँ, तिजलाई तिज बनाऊँ, तिजलाई चाहिँ अगन्ती नगराएर चाहिँ यो तिज आउने कहिले कहिले बा एक महिना अगाडि नै तिजको दर खाने सुरुवात गर्दै अनेक हिन्दी गीतहरूमा, अनेक चाहिँ छारा गीतहरूमा नाचेर चाहिँ तिजको अपमान नगरौँ भन्ने म सल्लाह दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
Thank you. हस्।
छम छम्ती नाचिराख्नु भएको थियो। आज विशेष गरी जन्माष्टमी, आज व्रत पनि बस्ने चलन छ धेरैको र तिज नजिकै आउँदैछ, जम्मा 10 दिन जति तिज आउन बाँकी छन्। त्यो कारणले गर्दाखेरि यहाँ आज दर खाने कार्यक्रम रहेको थियो। त दर खाने कार्यक्रममा हाम्रा धेरै दिदीबहिनीहरू यहाँ आउनु भएको छ। साथै दिलकुमारी घरती मगर पनि आउनु भएको छ, उहाँलाई स्वागत। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
यो जुन महिला दिदीबहिनीको चाड छ, नाची पनि राख्नु भएको थियो, जुन मौलिक बाजामा संस्कृति हराए डेकबाट नाच्ने चलन आए भन्ने चलन छ र आज यहाँ बाँसुरी मादलमा नाचियो, के भन्नुहुन्छ यो बारेमा?
कला र संस्कृति बचाइराख्नुपर्छ, बचाउनुपर्छ। हामी चाहिँ युनिक नौमती बाजा संरक्षण संस्थाको म अध्यक्ष हो। हामी कला संस्कृति बचाउनुपर्छ, हामीले नबचाए कसले गर्ने? हामी छँदा त कला संस्कृति बचेन भने हाम्रो साना बच्चाहरूले कसरी सिक्छन् भन्ने उद्देश्यका साथ हामी चाहिँ मादल बाँसुरीमा नै बढी फोकस गर्छौँ, डेकमा त्यति चासो गर्दैनौँ।
तपाईँ पहिल्यैदेखि नाचेर आउनु भएको, पछिल्लो समयमा चेलीहरूले दरको नाममा बियर खाने यस्तो यस्तो कुराहरू आए होइन, अलिकति संस्कृति हराए भन्छन्, यो साँच्चै होला त?
त्यो अब व्यक्तिगत स्वभाव अनुसार पनि हुन्छ। हामी चाहिँ सादा धेरै जति पनि ठाउँमा गएका छौँ, सादा खिर, सादा अचार, तरकारी, पुरी यसरी खाएर हिँडिरहेका छौँ। धेरै ठाउँमा गएका छौँ हामी, धेरै कार्यक्रम पनि आयोजना गरेका छौँ, दर खाने कार्यक्रम। तर यो चट्किलो भट्किलो नगरेर सिम्पल हामी पहिलेदेखि दर खाने चलनलाई सादा तरिकाले, जस्तो पहिला चामल भुटेर चामलको खिरबाट, चामल दुधबाट नै त्यसलाई डर भनिन्थ्यो भने अहिले डर दुधमा पकाएर खाने खिरलाई डर भन्ने गरिएको छ। तर यो चाहिँ एकदमै अर्गानिक र पुरानो रीतिरिवाजलाई नै बचाइराख्नको लागि जुन आज पनि हामी खिर खायौँ। डर खानेको बहानामा बियर हुस्कीतिर नगएर, होटलतिर नगएर यस्तै सिम्पल सुनसान जग्गा होइन, प्राकृतिक ठाउँमा गएर डर खाँदाको मजा छुट्टै हुन्छ। तपाईँहरू पनि जो हुस्की बियर खानुहुन्छ त्यहाँहरू पनि प्राकृतिक रूपमा डर खानुहोस् भन्न चाहन्छु।
आज व्रत बस्नु भएको छ कि छैन?
आज जन्माष्टमी हाम्रो चाहिँ सुटको पर्या भएर म आज व्रत बसेन, न त प्रत्येक वर्ष यो जन्माष्टमीमा व्रत बस्ने गर्छु।
आउँदै गरेको तिजको नारीहरूलाई के शुभकामना दिनुहुन्छ?
आउँदै गरेको तिजको विषयमा त धेरै नारीहरूलाई चट्किलो भट्किलो नगरेर जे छ त्यसैमा रमाउनुहोस्। पुरानो साडीलाई धोएपछि त नयाँ हुन्छ नि, सफा हुन्छ, त्यसैलाई लाउने प्रयास गर्नुहोस्। तपाईँहरूले धेरै ऋण काटेर अनि उधारो ल्याएर चाहिँ चट्किलो भट्किलो तरिकाले तिज नमनाउनुहोस्। जे छ तपाईँमा त्यति नै त्यसैमा सन्तुष्टि भएर तिज मनाउनुहोस् र स्वास्थ्यको ख्याल राख्दै व्रत बसेर तिज मनाउनु होला भन्ने र अग्रिम तिजको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार सर।
धन्यवाद यहाँलाई।
ए माथिबाट
हाम्रो गीत गाउनुभयो, गाउँदा गाउँदा पसिना पनि निस्किसक्यो उहाँहरूको, नचाउनु पनि भएको। म उहाँहरूको परिचय लिन्छु। नमस्ते, स्वागत छ, यहाँको नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम भीमसरा बोहरा, युनिक संरक्षण संस्थाको म कोषाध्यक्ष। अनि म चाहिँ यहाँ रोल्पाली समाजले हामीलाई तिजको दरखाना आउनुहोस् भनेर खबर दिनुभएको थियो, त्यसले गर्दा नाचगान गर्न आइयो, रमाइलो पनि गर्यो।
नमस्ते, यहाँलाई पनि स्वागत छ, यहाँको नाम पनि भन्नुहोस्।
नमस्ते, मेरो नाम सीता केसी। आज जन्माष्टमी, तर म त आज व्रत छु, व्रत बसेको छु।
व्रत बस्नु भएको छ, गीत गाउनुभयो आज।
मादलमा आफ्नो गाएर नाच्दाखेरि एकदम खुसी रमाइलो लाग्यो। डेकमा भन्दा यस्तै रमाइलो लाग्छ क्या हामीलाई, पुरानो मान्छे पऱ्यौँ, त्यही भएर हामीले रमाइलो लाग्यो।
हजुर
डेकमा पनि नाच्यो भित्र हल्का, फेरि बाहिर आएर आफ्नो रमाइलो गरियो।
हजुर,
अलि स्वर पनि बस्न लाग्छ, गाएर स्वर पनि बस्न लाग्छ।
स्वर पनि बस्न लाग्यो। यहाँको अलि यता आउनुहोस्, हजुरको पनि नमस्ते, स्वागत छ यहाँलाई पनि।
नमस्ते, म यमुना ओली।
गाउनुभयो गीत आज?
हजुर, गीत गाइयो सर, गीत गाइयो मादलमा।
गीत गाउनुभयो। ल तिनैजनाले फेरि गीत गाउनुपर्छ। यता आउनुहोस् एकचोटि, एउटा टुक्का चाहिँ निकाल्नुहोस् हजुरले। ल फेरि यहाँ पनि ताली बजाएर गीत गाइदिउँ है त। ल कसले निकाल्नुहुन्छ? ल एउटा तिजको विशेष पुरानो भाका सुनाउनुहोस् अलि।
अहिले तिजमा के तरकारी खाने हो,
अहिले तिजमा के तरकारी खाने हो, बारीमा फलेको बोराबरीलाई, बारीमा फलेको बोराबरीलाई, बारीमा फलेको बोराबरीलाई, बारीमा फलेको बोराबरीलाई, बारीमा फलेको बोराबरीलाई।
ल फेरि गाउँ, फेरि
धन सम्पत्ति कर्मैले दिन्छ, धन सम्पत्ति कर्मैले दिन्छ, हेरेर जाने हो छोराबरीलाई, हेरेर जाने हो छोराबरीलाई, हेरेर जाने हो छोराबरीलाई, हेरेर जाने हो छोराबरीलाई।
नाच्न पनि गर्नुहोस्। ल जाओस्, अरू पनि गाउँ।
हे हाम्रो बारीमा केही पनि छैन, हाम्रो बारीमा केही पनि छैन, बाबाको बारीमा जिरा मसला, बाबाको बारीमा जिरा मसला, बाबाको बारीमा जिरा मसला, छोरी हुने राम्रै भो आमा, छोरी हुने राम्रै भो आमा, बुहारी हुनले पऱ्यो कसला, बुहारी हुनले पऱ्यो कसला, बुहारी हुनले पऱ्यो कसला, बुहारी हुनले पऱ्यो कसला।
ल अझै गाउँ फेरि, एउटा एउटा गाउँ ल लास्टमा एउटा है त।
हस् त।
अब
हे हाम्रो बारीमा केही पनि छैन, हाम्रो बारीमा केही पनि छैन, बाबाको बारीमा जिरा मसला, बाबाको बारीमा जिरा मसला, बाबाको बारीमा जिरा मसला, आमा राम्रै भो आमा, छोरी हुनलाई राम्रै भो आमा, बुहारी हुनले पऱ्यो कसला, बुहारी हुनले पऱ्यो कसला, बुहारी हुनले पऱ्यो कसला। धन्यवाद।
शुभकामना दिनुहोस्, तिजको शुभकामना।
ल सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबले, आमा बुवा, मभन्दा मुनिका भाइ बहिनीहरू सबैले राम्रो गरी तरिका 10 दिनसम्म अब राम्रोसँग मनाइदिनु होला। जो छ उही खानु होला, जो छ उही लानु होला, रमाउनु होला। कारी कारी धन पैसा खोजे खोजी गरगहना साडी चाहिँ नलानु होला, जो छ उही लानु होला, ती भन्न चाहन्छु। शुभकामना। ल हस् त।
धन्यवाद सबैजनालाई है त।